तस्करहरूले चोरी निकासी गरी भारतबाट कुखुरा भित्राउन थालेपछि नेपालका किसानको बिल्ली बाठ भएको छ। सस्तोमा कुखुरा आएपछि अधिकांश किसानले लागत उठाउन समेत सकेका छैनन्। पर्ता नउठेपछि अधिकांश किसानले कुखुरा पाल्नै छाडेका छन्। रूपन्देही आसपासका बजारमा अहिले कुखुराको मूल्य 175 देखि 180 रुपैयाँ छ। यो कुखुरा उठाउने व्यापारीले किसानलाई दिने मूल्य हो। मासु व्यवसायीकोमा पुग्दासम्म जिउँदो कुखुराको मूल्य 200 पुग्छ। उपभोक्ताले 360 रुपैयाँमा मासु खरिद गर्ने गरेका छन्। कुखुरा पाल्दा के केमा कसरी खर्च हुन्छ त? सुरुमा चल्ला खरिद गर्नु पर्यो। चल्लाको मूल्य अहिले बजारमा 80 रुपैयाँ प्रति गोटा छ। एउटा चल्लालाई हुर्काउँदै 40-45 दिनको बनाएर बजार पुर्याउँदासम्म 4 किलो 750 ग्रामसम्म दाना खान्छ। गर्मीमा भने एउटा कुखुराले 4 किलोसम्म दाना खान्छ। दानाको मूल्य अहिले बजारमा 80 रुपैयाँ छ। मूल्यमा भन्नुपर्दा एउटा कुखुराले खाने 4 किलो 750 ग्राम दानाको हिसाब गर्दा 380 रुपैयाँको त दाना मात्र खाँदो रहेछ। अब औषधोपचार त गर्नै पर्यो। एउटा कुखुराको औषधोपचारमा 10 देखि 15 रुपैयाँसम्म खर्च हुन्छ। चल्ला, दानापानी, औषधोपचारको मात्र खर्च जोड्दा 475 रुपैयाँ पुगिसक्यो। बजारमा पुर्याउँदा सरदरमा एउटा कुखुरा 2 किलो 700 ग्रामको हुन्छ। 180 रुपैयाँको दरले हिसाब गर्दा किसानले एउटा कुखुरा बिक्री गर्दा 486 रुपैयाँ पाएका छन्। चल्ला, दानापानी, औषधोपचारको मात्र खर्च जोड्दा 475 रुपैयाँ किसानको खर्च भइसकेको छ। अब एउटा कुखुराबाट 11 रुपैयाँ मात्र बच्यो, त्यो पनि फाइदा हुँदैन। किसानको बाँकी अन्य ठाउँमा पनि धेरै खर्च हुन्छ। जाडोयाम छ, यो मौसममा चल्लालाई 25 डिग्री तापक्रमभन्दा कममा राख्नु हुँदैन। तापक्रम कायम राख्न बिजुलीको केही खर्च छुटाउनु पर्यो। कामदार राखेको भए उसको ज्यालादारीको छुट्टै खर्च, आफ्नो परिश्रमको त कुरै छैन। खोर लिजमा भए त्यसको छुट्टै खर्च जोड्नु पर्यो। भएको खर्च र आम्दानीलाई आधार मान्दा किसानको लागत उठेको देखिँदैन। त्यसैले त धेरै किसानको उठीबास भएको छ। 180 रुपैयाँमा कुखुरा बिक्री गर्दा घाटा खाएका किसान त्यही कुखुरा उठाएर अन्यन्त्र बिक्री गर्ने व्यापारी र मासु व्यवसायीहरू पनि फलिफाप छन्। मूल्य बढाएर किसानको उद्धार हुन सक्छ, तर भारतबाट अवैध तरिकाले सस्तोमा कुखुरा आइरहेको छ। सस्तोमा कुखुरा पाएपछि व्यापारीले बढी नाफा पाइने लोभमा नेपालका कुखुरा उठाउँदैनन्। अहिले भारतबाट 90 रुपैयाँ आइसीमा कुखुरा आइरहेको छ। भारतबाट अवैध आयात बढेपछि पशु क्वारेन्टाइन कार्यालयले सुरक्षा निकाय, व्यवसायी र किसानहरूलाई सचेतना कार्यक्रम सञ्चालन गरेको छ। पछिल्लो समय नेपालको उत्पादन भनी नक्कली कागजपत्र मिलाएर तस्करी गर्ने क्रम बढेपछि कार्यालयले क्वारेन्टाइन सम्बन्धी सचेतना दिएको हो। पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 तथा नियमावली 2056लाई कार्यान्वयनमा ल्याउन सीमामा तैनात सुरक्षाकर्मी र व्यवसायीहरूलाई बुझाउन आवश्यक परेको कार्यालयले जनाएको छ। भारतबाट स्वास्थ्य प्रमाणपत्र जारी गरिएका पशुपन्छी तथा पशुपन्छीजन्य पदार्थ मात्र नेपाल भित्रिन पाउने व्यवस्था छ। बर्ड फ्लू नियन्त्रण आदेश 2064 लागू भएपछि भने कुखुरा र कुखुराजन्य पदार्थ आयातमा प्रतिबन्ध छ। पशु क्वारेन्टाइन कार्यविधि, पशु ढुवानी मापदण्ड, पशु कल्याण निर्देशिका, बर्ड फ्लू रोग नियन्त्रण आदेश, मासु तथा मासुका परिकार आयात निर्यात मापदण्डबारे सुरक्षाकर्मी, व्यवसायी र किसानहरूलाई प्रशिक्षण दिइएको थियो। पशु क्वारेन्टाइन कार्यालयले यो आर्थिक वर्षमा कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीबाट 7350 केजी जिउँदो कुखुराको मासु नियन्त्रणमा लिएर नष्ट गरेको छ। त्यस्तै कुखुराको चल्ला 20,720 गोटा, 1935 केजी माछा, अन्डा 600 गोटा, दुध 100 लिटर र बङ्गुरको मासु 80 किलो नष्ट गरेको तथ्याङ्क छ। त्यस्तै भारतबाट अवैध आयात गरिएका 242वटा खसी बोका, 88वटा भैँसी, 22वटा गोरु र 276 केजी सिद्राको सम्बन्धित जिल्लाका भन्सार कार्यालयबाट लिलाम भएको छ। अवैध पशुपन्छी ढुवानीमा प्रयोग भएका 108वटा मोटरसाइकल, 7वटा साइकल, 3वटा अटोरिक्सा, 5वटा पिकअप र 5वटा ट्रक थप कारवाहीको लागि पशु क्वारेन्टाइन कार्यालयले भन्सार कार्यालय पठाइएको जानकारी दिएको छ। दण्ड, जरिवाना र सजायबारे प्रष्ट भएपछि कानुनी कारबाही गर्न सहज हुने सुरक्षा अधिकारीहरूले बताए। नाकामा तिनै तहका सुरक्षा निकायको तैनाथी रहे पनि सहज रूपमा भारतीय कुखुरा नेपाल प्रवेश गरिरहेको किसानहरूले आरोप लगाए।
क्वारेन्टाइन चेकपोस्टको बाटो भएर पैठारी गर्न पर्ने, जस्तै रूपन्देहीमा कसैले पशु, पशुजन्य पदार्थ र पशु उत्पादन सामग्री जुनसुकै आयात गर्न भने बेलैया बाहेक अरू कुनै बाटो लिएर जान पाइँदैन। जस्तै अब कोही मर्चवारको बाटो ल्याउँदैछ अनि मैले क्वारेन्टाइन गरेछु, मैले चाहिँ फर्मल च्यानलबाट ल्याउँदैछु, मैले चोरेको होइन भन्न पाउँदैन। यदि कुनै पनि सामान ल्याउन भने चेकपोस्ट जहाँ छ, जस्तै रूपन्देहीको हकमा बेलैया बाहेक अरू कुनै बाटो ल्याउन पाइँदैन रूपन्देहीमा। जस्तै परासीको भयो भने नवलपरासीको केसमा महेशपुर बाहेक अरू कुनै नाका प्रयोग गर्न पाइँदैन। कपिलवस्तुको कुरा हो भने कृष्णनगर र सायद सुठौलीबाट दुईटा नाका बाहेक अरू कुनै पनि, जस्तै रूपन्देहीकै केसमा कक्रामा सानो नाका छ, तर कक्रामाको बाटो भन्सार भयो भने त्यो बाटो कुनै पनि पशु, पशुजन्य पदार्थ आयो भने त्यो अवैध नै हुन्छ। त्यो किनभने क्वारेन्टाइन एनको बाटो, त्यो बाटो चाहिँ त्यहाँ चाहिँ यो आधिकारिक लेखेको छैन, त्यो नलेख्दासम्म, एनमा नलेख्दासम्म त्यो बाटो चाहिँ कुनै पनि कुरा ल्याउन पाइँदैन। रूपन्देहीको हकमा बेलैया मात्र हो, आयात निर्यात कसैले गर्न भने बेलैयाको बाटो भएर मात्र आउनु। र अर्को कुरा पैठारीमा प्रतिबन्ध लाउन सक्ने, यो चाहिँ केसँग जोडिन्छ भने जस्तै कुखुराको कुरा सबैजना आउनुहुन्छ, हाम्रो पशुको आउने बित्तिकै एउटा कुखुरा सबैभन्दा ठुलो समस्याको रूपमा आउँछ र कुखुरा चाहिँ नेपाल सरकारले प्रतिबन्ध लगाएको छ। कसैले चेकपोस्टको बाटो छलेर ल्याउनुहुन्छ भने 25,000सम्म जरिवाना हुन्छ र यदि त्यसमा कुनै रोगहरू भेटियो भने 50,000सम्म जरिवाना को व्यवस्था रहेको छ। र नेपाल सरकारले प्रतिबन्ध गरेको कुरा ल्यायो भने त्यसमा चाहिँ 10,000को जरिवाना व्यवस्था गरेको छ। र अर्को चाहिँ प्रवेशमा रोक लागेको कुरा ल्यायो भने 25,000 र यो बाहेक अरू कुनै पनि यो ऐनसँग व्यवस्था अरू कुराहरू आयो भने 5,000सम्मको जरिवानाको व्यवस्था रहेको छ। मेन चाहिँ अधिकतम भनेको अलिकति समस्या हामीलाई कहिलेकाहीँ के आउँछ भने 50,000सम्म हाम्रो म्याक्सिमम हो। अब अहिले यो 55मा बनेको ऐन हो, 55मा 50,000 एउटा राम्रै एमाउन्ट थियो, त्यो जरिवाना गर्दाखेरि हच्किन्थ्यो होला, तर अहिलेको केसमा चाहिँ 50,000 थोरै हुन्छ है, 50,000 दिन्छन् बरु खुसी खुसी जान्छ। त्यही भएर त्यस्तो केस आयो भने कहिलेकाहीँ हामीले के गर्ने गरेछौँ, हाम्रो ऐनभन्दा भन्सारको ऐन हामीले लगाइदिन्छन्।